यदि तपाईहरुले श्रम संस्कृतिलाई बहुमत दिएर हामीले काम गर्न सकेनौँ भने मैले भने म देशमा बस्दिनँ।
देश हामी सबैको हो, मिलेर बनाऊ।
मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनेर तपाईको मुटुले हर सेकेन्ड तपाईलाई भनिराखेको छ। सरकारले 6 लेनको बाटो बनाउनु भन्दा नदीको तटबन्धन बनाउनु चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। क्या अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
काम हामीले चाहिँ तपाईँको एउटा जनतालाई महसुस हुने गरेको काम गरेनौँ भने म देशै छोडिदिन्छु। नागरिकता त्याग गरेर यो रेकर्ड राख्नु होइन, यो रेकर्ड राख्नु, यो रेकर्ड राख्नु। त्यति निट एन्ड क्लिन र त्यति प्रतिबद्ध मान्छे हो म। यो देशको तपाईँको अर्थतन्त्रलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू मलाई थाहा छ। बिना बजेटको विकास गर्ने मेयर हो म नेपालको। होला यहाँ पनि मैले थुप्रो देखेँ बजेट त के अरे उहरू त बाटोहरू बनाएको रहेछ, तर मलाई लाग्छ बजेट बिना बनाएको होइन जस्तो लाग्छ। पैसै बिना जनतालाई ल है हजुर तपाईँको दुई हातै बजेट हो है, तपाईँले योगदान गर्नुभन्छ भने देश बन्छ नत्र बन्दैन भनेर 4 वर्षसम्म श्रमदान चलाइरहने मान्छे हो म है। यस्ता तपाईँको छैन बालुवा मात्रै भएको ठाउँमा बगैँचा बनाउने मान्छे हो म श्रमदानबाट है। 35 वर्ष पहिलादेखि अङ्ग्रेजले तपाईँको छैन ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा जनतालाई उरालेर लगेर ल्याउने मान्छे हो म। वर्ल्ड रेकर्ड राख्ने मान्छे हो काम गरेर है। भिजन भएर नै गर्यो होला नि त होइन, भिजन भएर नै गर्यो होला नि त। त्यसो भएको कारणले म भन्न चाहन्छु सम्पूर्ण मिडिया मार्फत, यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिएर हामीले काम गर्न सकेनौँ भने मैले भने म देशमा बस्दिनँ, म क्वालिफाई हुँदिनँ, देशमा बस्न इलिजिबल हुँदिनँ, I will quit. यति ठुलो तपाईँको प्रतिबद्धता मलाई लाग्छ अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू गर्न चाहन्छौँ तर सबै कुरा भनेर साध्य पनि छैन। अब यहाँ आइसकेपछि यहाँका दाजुभाइहरूले मलाई केही कुराहरू राख्नुभयो होइन, केही कुराहरू स्थानीय समस्याहरू राख्नुभयो। हुन त यहाँको स्थानीय समस्या समाधान गर्ने पोजिसनमा त अहिले म छैन, तर तपाईँहरूको विश्वास हो है, यो मान्छेले काम गर्छ, यो मान्छेलाई भन्यो भने यो मान्छेले भनेको कमसेकम बोलिदिन्छ र उसले बोलेको कुरा धेरै जनताले सुन्छन्, लाखौँले सुन्छन् र सम्बन्धित निकायलाई त्यो खालको एउटा भनौँ न नैतिक दबाब पनि जान्छ भन्ने आशयले यहाँहरूले मलाई केही कुराहरू देखाउनु भयो आज बिहान। यहाँ तलतिर गाजीपुर भन्ने ठाउँमा यो कर्णालीको तटबन्धन फुट्न आँटेको रहेछ है। यहाँको तटबन्धन होइन, यो तपाईँको छैन नारायणको तटबन्धन फुट्न आँटेको रहेछ र त्यो फुट्यो भनेदेखि चाहिँ त्यहाँनिर धेरै ठुलो क्षति हुने देखिँदो रहेछ। यो अब यत्रो ठुलो नदी छ, त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु विथ ड्यु रेस्पेक्ट, कसैलाई म अपमान गर्न यहाँ आएको छैन होइन। सरकारले 6 लेनको बाटो बनाउनु भन्दा नदीको तटबन्धन बनाउनु चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। क्या 6 लेनको बाटो किन चाहिने? त्यो हेटौडामा रुँदै गरेको देखेको थिएँ मैले। बाटो चाहिन्छ ठिक छ, तर बाटै मात्रै विकास हो त? विकासको इन्डिकेटर बाटो मात्रै हो त है? सामाजिक हिसाबमा हामीले के गर्यौँ, आर्थिक उन्नति के छ हाम्रो होइन, हाम्रो शैक्षिक के छ स्थिति, स्वास्थ्यको कुरा के छ, सबै कुराहरू छ। तर खालि बाटो मात्रै ठुलो बनाउनुले चाहिँ विकास सम्झेको कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, यो नारायणीको तटबन्धन होइन, जुन तटबन्धन फुटेर उता छैन हजारौं हजार मान्छेको बस्ती जोखिममा पर्नु पर्नु आँटेको जस्तो मैले देखेँ है, त्यो तटबन्धन गर्नतिर चाहिँ लाग्नुहोस् तपाईँहरू है। त्यो 6 लेनको बाटो के जतिको लेनको बाटो बनाएर के गर्नु? जनताको तपाईँको छैन आर्थिक स्थिति चाहिँ एउटा साइकल किन्ने पनि छैन, छ एउटा तपाईँको मोटरसाइकल किन्ने, सबै मान्छेले एउटा स्कुटर किन्ने खालको आर्थिक नीतिहरू ल्याउन हामीले। त्यसो भएको कारणले गर्दाखेरि बाटोमा मात्रै होइन, त्यो तटबन्धनतिर पनि ध्यान दिनका लागि म महानगर र तपाईँको चाहिँ सम्बन्धित निकाय र केन्द्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। श्रमदाताहरूले भन्दै हुनुहुन्थ्यो जाली लगाइदिउँ कि के हो, हामी आफै भन्दै हुनुहुन्थ्यो। जोस राम्रो छ, किनभने हर्क साम्पाङको अभियानका मान्छे हो नि त, तर त्यत्रो गहिरोमा त जाली लाग्दैन, फेरि प्राविधिक कठिनाइ पनि छ। त्यसो भएको कारणले गर्दाखेरि तर त्यो तत्परतालाई मैले सलाम गरेँ, त्यो तत्परता, त्यो श्रमदाताको तत्परतालाई मैले सलाम गरेँ। नारायणीको तटमै हामी जाली कस्न सक्छौँ भन्ने खालको तपाईँको चाहिँ त्यो तपाईँको साहसलाई मैले सलाम गर्न चाहन्छु। अब यहाँ तलतिर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्ने पनि हाम्रो धुर्मुसजीले बनाउँदै हुनुहुन्छ, हाम्रो सीताराम म्याम सर र उहाँको म्यामले है। त्यसमा पनि कसले जस पाउने भन्ने कुरामा ठुलो झन्डै कुस्ती परेर भन्ने सुन्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले रोप्नुहोस् या जसले रोप्नुहोस्, तर फुल रोप्नुहोस्। तपाईँले रोपेको फुलमा म पानी लगाउँछु, अर्को आएर मल लगाउनु पर्छ। त्यस्तो खालको संस्कृति चाहन्छ श्रम संस्कृतिले। त्यस्तो खालको सहयोग र सहकार्यले मात्र देश बन्छ भन्ने विश्वास लिन्छ श्रम संस्कृति। एउटा पार्टीकोले बिरुवा रोप्यो पखलास, त्यो त राजनीति गर्ने। एउटा पार्टीकोले बिरुवा रोपेर जहाँ गएर उठाल्ने भाइ भनेर अर्को पार्टीको मान्छेले भाइ पठाउने होइन। जसले बनाओस् न त, धुर्मुसले बनाओस् कि होइन अर्कोले बनाओस् कि जसले बनाओस् है, हामी सबैले बनाउने हो नि देश त, होइन र? अहिले हाम्रो उपन्यास गीतले के भन्यो है, श्रम गरौँ सबै मिली बनाऊ यो देश। सबैले श्रम गरेर बनाउन। कोही मान्छे हिरो हुनुपर्ने, कोही मान्छे जिरो हुनुपर्ने छैन यहाँ। यो देश हिरो होस् है, यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ। हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ होइन, तपाईँको छैन बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो होइन, अर्काको खेदो खनेको छ खनेको छ, यस्तो तरिकाले यो विकृतिलाई पनि तपाईँको छैन हामी तपाईँको छैन विरोध गर्छौँ। त्यस्तो नहोस्, त्यो पनि तपाईँको छैन बनाउनु पर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको छैन हामी बनाउँछौँ भनेर। हाम्रो धुर्मुसजीले कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला, केही कुराहरू गरौँ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र थुप्रै कुराहरू छन्। र अर्को कुरा चाहिँ यहाँ कृषि क्याम्पस हो कि के हो त्यो? कृषि क्याम्पस, कृषि क्याम्पसको त्यो झाडी रहेछ थुप्रो। त्यो झाडी फाड्नको लागि श्रमदाताहरू जाँदाखेरि चाहिँ नआउनु भन्नु भने त्यसो नभनिदिनु होला प्लिज है। झाडीभित्र देखेँ मैले क्याम्पस, क्याम्पस हो कि झाडी हो भनेको क्याम्पस रहेछ, झाडी धेरै भयो, त्यो झाडीहरू फाडिहाल्नुहोस्। यत्रो ठुलो तपाईँको छैन सहरको यत्रो ठुलो मनको धनी भएको मान्छेहरूको सहरमा होइन झाडीले पुरिएको क्याम्पस राम्रो देखिँदैन। मेरो एउटा सब तपाईँको छैन सुझाव छ र श्रम गर्नुहोला सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन्। अहिले भर्खरै मलाई ज्ञापन पत्र पनि दिनुभएको छ सहकारी पीडितको कुरा होइन, यो कुरा पनि हाम्रो एजेन्डामा रहन्छ। कता हुनुहुन्छ सर? उहाँ गइसक्नुभयो कि क्या हो है, रहन्छ सहकारीका कुरा। त्यही त भनेको त यो देशमा मैले अब अलिकति फेरि अलिकति रिक्याप जस्तो गरेँ ल। हामी मान्छेलाई किन श्रम संस्कृतिमा आउन के अरे र श्रम संस्कृतिवादी किन बन्नुपर्छ भनेर अनुरोध गर्छौँ भने, काम गरेन भने गफ गर्न मन लाग्छ होइन, अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ, गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै, नेता भयो भने त झन् त्यसले त खतम बनाउँछ, खतम बनाउँछ बनाउँदैन। भनिसकेपछि एउटा मान्छेलाई सुधार्ने अभियान भन्दा होइन अरूको ठुलो अभियान अर्को छैन क्या कुनै। त्यसले गर्दाखेरि कामचोर मान्छेलाई, अल्छी मान्छेलाई होइन तपाईँको छैन कामकाजी मान्छे होइन तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले चाहिँ लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव अनि त्यो अभाव र गरिबीको तपाईँको छैन होइन तपाईँको धरातलमा उत्पन्न भएको अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ।
यो संस्कृतिले मात्रै यो समाजको उन्नयन गर्न सक्छ। त्यो अर्थमा यो कुनै राजनीतिक दल भन्दा पनि बढी चाहिँ सामाजिक रूपान्तरणको अभियान हो है, सामाजिक रूपान्तरणको अभियान हो यो। सत्य कुरा बोल्न नमान्ने मान्छेले सत्य बोलाउने अभियान पनि हो। र यो अभियानमा जोडिनका लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू अझै छन्, तर ती सबै कुरा भन्न जरुरी छैन, मलाई जरुरी छ जस्तो मलाई लाग्दैन। अब उपरान्त तपाईँहरूले चितवनमा अभियान चलाउनु होला है। आज हामी यति उपस्थित छौँ, मलाई लाग्छ प्रचार प्रसार त्यति राम्रो गर्न सक्नु भएन है, मलाई त्यस्तो लाग्छ। हामी हाम्रो विचारहरूलाई प्रवाह गरि नै रहन्छौँ। यो नारायणीको पानी सुकेर जान्छ होला, तर मेरो मनमा कुरा सकिँदैन, त्यति धेरै कुराहरू छन्। त्यति सबै कुरा यहाँ भनिरहन आवश्यक पनि छैन। बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा केही छैन गरेर देखाउनुमा छ है। कुरा बुझे मात्रै भनेर हुँदैन, बुझ्न बुझ्यौँ त के गर्ने, त्यो खै त अनि अब काम गर्नुपर्ने भन्दाखेरि फेरिमा चाहिँ हामी पछि हट्नु हुँदैन। म यहाँहरू सबैजनालाई अब हामी सबैजना यो श्रम संस्कृतिमा आबद्ध हुन पर्छ र यो श्रम संस्कृतिमा आबद्ध हुँदै गर्दा हामी यो माटोको कथा गाउने मान्छे, यो देशको ढुङ्गा बोक्ने मान्छे, यो देशको आफ्नो मौलिक तपाईँको चाहिँ नि जीवनशैली र मौलिक तपाईँको चाहिँ नि होइन हाम्रो पक्षहरूलाई उजागर गर्न चाहने मान्छे, समग्रमा भन्दाखेरि यो देशलाई यो पृथ्वी रहन्जेलसम्म बचाइराख्न चाहने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यस्ता जिउँदा मान्छे, हामी जिउँदा मान्छेले यो माटोको आवाज सुन्न जरुरी छ, यो माटोको सुगन्ध थाहा पाउन जरुरी छ, माटोको आवाज बुझ्न जरुरी छ, यो खोलाले के भन्दैछ भन्ने बुझ्न जरुरी छ है, यो हावाले हामीलाई के भन्दैछ भन्ने बुझ्न जरुरी छ र मात्रै हामी सचेत र संवेदनशील बन्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि माटोको आवाज तपाईँले सुन्नुभयो, यो मेरो आवाज थिएन, यो हर्क साम्पाङ बोलेको थिएन, यो देशको माटो बोलेको थियो। यसरी बुझ्नु होला। अब यो देशको माटोलाई तपाईँले केही वचन दिनुपर्छ जस्तो मलाई लाग्छ। हो हो, हामी शपथ भन्दैनौँ है, शपथ भन्दैनौँ, यो देशको माटोलाई दिने वचन भन्छ। र हामी यहाँ उपस्थितहरूले यो देशको माटोलाई एउटा वचन दिउँ त, दिउँ सबैजना दिउँ त? दिने हो भने तपाईँहरू अलिक नजिक आइदिनुहोस् न, पर पर बस्नेहरू पनि आइदिनुहोस्, उता बसेर सुनिराख्नु। अब उभिनुपर्छ, अब नाच्ने दिन के अरे बेला आयो। अनि एउटा गीतमा नाचेर म तपाईँहरूसँग फोटो पनि खिच्छु, प्रत्येकसँग म फोटो नखिची जाँदिनँ होइन, किनभने म नेता होइन, एउटा श्रमदाता मात्रै हो। श्रम संस्कृतिको एउटा विशेषता मैले भन्न यहाँ छुटाएछु झन्डै, श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कोही पनि नेता हुँदैन, सबै श्रमदाता हुन्छ। म पनि त्यही खालको श्रमदानको टी सर्ट लगाएर आउँछु। भोलि हेर्नुहोस्, हामी 3 करोड नेपालीलाई काम गर्न लाउँछौँ, त्यतिखेर हामीले चलाएको बेलचाको आवाज अमेरिकाले सुनोस्, हामीले चलाएको गैँतीको आवाज चाइनाले सुनोस् है। हो, यो सानोतिनो तपाईँको प्रतिबद्धता र सानोतिनो कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यसतर्फ लाग्छौँ, त्यतातिर जानुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ नेता होइन, म तपाईँहरूको नेता होइन, म तपाईँहरूको श्रमदाता हो। तपाईँहरूको घरको काम गर्ने श्रमदाता होइन, यो देशको काम गर्ने श्रमदाता हो। देश भन्ने बित्तिकै हामी सबै भन्ने बुझिन्छ, देश भन्ने बित्तिकै यो नारायणीदेखि लिएर होइन यो चितवन, भरतपुर सबै कुरा बुझिन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब त्यो देशका लागि, त्यो देशको माटोलाई हामी सबैले वचन दिनुपर्छ। यतातिरका साथीहरू पनि उठिदिनु होला, सबैजना उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनका लागि मैले अनुरोध गरेँ। अब हामी तपाईँको चाहिँ नि उठेको, हामी उभिरहेको माटो छौँ होइन, जमिनको माटो छौँ। तपाईँहरू सबैजनाले दाहिने हातले छोइदिनुहोस् प्लिज, देशको माटोलाई छोइदिनुहोस्।
देश भन्ने बित्तिकै लजाउने, हिचकिचाउने, डराउने एक खालको छैन हुन्छ नि मान्छेमा। त्यसले गर्दाखेरि हामी तपाईँको पछि परेको हो। देश भन्दाखेरि कस्तो छ, हाम्रो त माटो छ भनौँ न, संसारमा लाखौँ मान्छेहरूको देशै छैन, माटै छैन। हामी त माटोलाई धुलो र मैला भनेर गाली गरिरहन्छौँ, होइन त्यो है। सुन्नुभयो नि? अब तपाईँहरू उठेर त्यो माटो छोएको हातलाई देब्रेपट्टिको छातीमा राख्नुहोला, मुठी पारेर, जहाँ तपाईँको मुटुले भनिरहेको छ मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनेर तपाईँको मुटुले हर सेकेन्ड तपाईँलाई भनिराखेको छ। तपाईँले आफ्नो मुटुको आवाज बुझ्नु भएको छ कि कहिलेहरू? त्यो कुरा तपाईँले महसुस गर्नुपर्छ। र हामी अब सामूहिक रूपमा उच्च स्वरले कराएर, नलजाइकन, सङ्कोच नमानिकन, कुनै दुविधा रहित हिसाबले हामी यो देशको माटोलाई वचन दिन्छौँ। यो कुनै धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले सबै धर्म मान्ने मान्छेले यो भन्न सक्छ। तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनु होला जोडले। यो देशको माटो छोएर, भरतपुरको माटो छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु। श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्छु। श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको, राष्ट्रिय एकताको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। अत्यन्तै रमाइलो भेट भयो, अत्यन्तै रमाइलो कुराहरू हामीले गऱ्यौँ। छोटो थियो तर बोरिङ थिएन भन्ने मलाई लागेको छ। ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? हो, यदि ऐना हेर्दा तपाईँले देख्नुहुन्छ भने अब नेताको आशाले यो देश बन्छ? होइन, बन्दैन। विदेशीको आशाले यो देश बन्छ? बन्दैन। त्यो चेतनाका साथ म बनाउँछु यो देश, यो देश मेरो हो भन्ने चेतनाका साथ तपाईँहरू सबैजना श्रमको महाअभियानमा जोडेर आउनुहोला, देशभक्त श्रमदाता बन्नुहोला भन्ने हार्दिक अपिल गर्न चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले अहिलेलाई यति भन्न भ्याएँ। अब हामी श्रमदानको एउटा गीत गाएर नाच्छौँ पनि। हाम्रो कार्यक्रम अलिक फरक खालको पनि हुन्छ, म्युजिक कन्सर्ट हो कि जस्तो जस्तो पनि फेरि होइन, अरू अरू जस्तो जस्तो पनि हुन्छ। सबैजना नाच्नलाई तयार हो? ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने कुरा हामीलाई थाहा छँदैछ। त्यो एउटा कुरालाई चाहिँ हामीले गीत बनाएका छौँ र त्यो गीत हामीले गाएका छौँ। त्यो तपाईँको छ बधाई दिनका लागि मैले अनुरोध गर्न चाहेँ प्राविधिक मित्रलाई, र सबैजना तयार भइदिनुहोस्। पछाडिकोहरू पनि आइदिनु होला, बस्नेहरू पनि उठ्नु होला, रमाइलो गर्नु। ताली ताली पछाडि सबैजना, पछाडिकोहरू पनि।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
बिरानो मानेर पर पर नबस्नु होला, श्रम संस्कृतिले तपाईँलाई बोलाइरहेको छ। आउनु, सबैजना नाच्नुपर्छ यहाँ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुःख लाग्यो देश आज जिउने शैली फेर्दा। दुःख लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
कति लड्नु हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर उठाऊ, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद यो गीतमा छमछमी नाच्नु भएको। खेतबारी बाँझो राखेर आकाशतिर हेर्दैन अब नेपालीले, खेतबारी बेचेर मोटरसाइकल किन्दैन नेपालीले, मोटर गाडी किन्दैन नेपालीले। हामी सबैजना मिलेर अब यो देशलाई बनाउनु पर्छ। यहाँहरू सबैजनालाई यो निवेदन गर्दै, यो उद्घोष गर्दै, यहाँहरू सबैलाई यति भन्दै मेरो कुरालाई मैले बिट मारेँ र म अब त्यहाँ आएर तपाईँहरूसँग फोटो पनि खिच्छु। टिका लगाउन चाहनुहुन्छ भने म टिका पनि लगाउँछु। प्रत्येक व्यक्तिसँग सिङ्गल फोटो म त्यहाँ खिच्छु है, र त्यहाँ घेरा बनाइदिनु होला। सबैजनालाई धन्यवाद छ, नमस्कार, जय माटो, जय देश।
धन्यवाद हाम्रा देशभक्ति श्रमपिता श्रम संस्कृति हर्कराज साम्पाङज्यूलाई उहाँको यति मिठो मन्तव्य सुनेर र उहाँकै लेखाइ अनि उहाँकै भोकलमा रहेको यो गीतलाई सुनेर हाम्रो मकवानपुरवासीले कतिको रमाइलो गर्नुभयो।